Hey guys, welcome back to my channel. सबैजना सन्चै आर्मी हुनुहुन्छ र म पनि सन्चै आर्मी चाहिँ छु। अनि सो गुड मर्निङ। अहिले चाहिँ 10 बजिसकेको छ बिहानको। सो म लुम्बिनी चाहिँ आफू लुम्बिनीबाट चाहिँ, किनभने चाहिँ अब म भएकोट जानुपर्ने हुन्थ्यो, मैले चाहिँ भ्लगमा भनेको थिएँ। अनि सो त्यही भएर चाहिँ मैले हिँडिरहेको। अनि सन्चो छैन, सन्चो छैन, ज्वरो सोरो आएको थियो, रुकाएको कि आइरहेको थियो भनेपछि त्यही पनि अब जानै पर्ने भयो। अनि अब त्यस्तै भयो, अब जानुपर्छ भन्ने भयो। अनि त्यही भएर चाहिँ म हिँडिरहेको अहिले। ठ्याक्कै यहाँ आएर चाहिँ मैले भिडियो बनाएँ। अनि त्यो हिँडिरहेको जस्तै छ। 10 बजे यस्तै घाम झर्किसक्यो, गर्मी गर्मी भइरहेको भर्खर चाहिँ बरु भएको थिएन, भर्खर चाहिँ गर्मी भइरहेको। त्यो त्यत्रो बाटो हिँडेँ म, त्यो बाटो हिँड्न आधी घन्टाभन्दा धेरै लागिसक्यो अझै। सो आधी घन्टा लागिसक्यो, अझै 3-4 घन्टाको बाटो अझै हिँड्नै छ बाँकी नै। अब दिनभरि चाहिँ यो हिँड्नै मात्रै हुन्छ। सो अब गाइज म चाहिँ अहिले त्यो के भन्छ लाइट रहेछ खुल्ला, त्यहाँ चाहिँ आइसकेको छु। के भन्छ यहाँ चाहिँ फुलसुल चढाउने छ क्या, ट्रेन्ड भनौँ न। यहाँ मन्दिर जस्तो हो यहाँ चाहिँ। म जहिले पनि आउँदाखेरि सबैले पनि चढाउनुहुन्छ। ठिक छ, त्यो चाहिँ म हिँडिरहेको। यो कलेज, हाम्रो रोशनहरू सुभाषहरू सबै यहीँ पढ्छन् बाटोसम्म चाहिँ। सो गाइज अहिले चाहिँ म चाहिँ यहाँ आइसकेको छु। के भन्छ यसलाई मलाई पनि थाहा छैन। सो अब त यस्तो स्कुल भयो हौ। अनि सो आवाज पनि कस्तो भारी आयो होला नि मेरो त, के भन्छ सन्चो नभएर कस्तो बोल्न नि गाह्रो भयो जस्तो भएको त, घाँटी दुखेर। सो आउनु लागिसक्यो, दिदी घर पसेर, दिदी घर पसेर त्यहाँ यसो गरेर आयुष भाइ गए पर आयुष भाइलाई पनि लिएर जान्छु। अब झोला लिएरै आएन, मैले झोला लिएर हिँड्नै सकेन। त्यो त भारी छ झोला, भारी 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 छ नि, त्यही पनि आफै हिँड्न गाह्रो भइरहेको, झन् झोला सोला गर्दाखेरि त झन् चाहिँ हुन्छ। त्यही भएर चाहिँ यत्तिकै हिँड्यो। सो गाइज अहिले चाहिँ हामी चाहिँ यसलाई मैले यसलाई बोलाएँ, अनि यो पनि हिँड्यो, म पनि हिँडेछु। त्यो हामीले कपडा लिएर हिँडेन धेरै, अलिअलि लिएर हिँड्यौँ। त्यो यहाँ छ यो, म यता हो यस्तै अब यति हिँडिरहँ। अब बाटोमा के कस्तो हुन्छ हेर्दै गर्नु होला, आजको भिडियो धेरै लामो हुन्छ। अहिले चाहिँ हामी यहाँ के अरे बुजुङ आइसकेको छौँ। अनि बुजुङमा तपाईँले यस्तो बवाल मौसम, यस्तो मौसम भन्दा यस्तो बवाल भ्यू कहिले पनि देख्नु हुँदैन। ल हेर्नुहोस् गाइस, हो पुरै हिमालयमा
बादलले छेकेको छ झन्।
बादल छ कि हाम्रो पुरै के ल।
तल काली गण्डकी छ।
अनि हाम्रो भैकोट पनि आउनु लागिसक्यो, यहाँबाट पनि देखिन्छ। अब 2 घन्टा 3 घन्टा हिँड्यो भने चाहिँ भैकोट नै आउँछ। तर यस्तो बवाल मौसम तपाईँहरूलाई मैले देखाएँ, पुरै भैकोट गएपछि त झन् देखिन्छ। अनि हेर्न सकिन्छ।
अझ भयङ्करको भिड, मसिनो भिडमा झन् अलिकति भिड छैन।
ओहो यो हिमाल हेर्नुहोस् त, हेर्नुहोस् त हिमाल हेर्नुहोस् त, बाबा ल यत्तिको खै देख्नुभयो नि त ल भन्नु त।
अझ हावा चलेको।
अब बवाल छ नि त मौसम त। अनि यो हेर्नुहोस्, यता चाहिँ हाम्रो बाबाको मामु घर है। अनि यो चाहिँ हाम्रो यता यो हाम्रो मामु घरतिर जाने बाटो भयो, यो बाबाको मामु घरतिर जाने पनि यो हाम्रो घरतिर जाने अनि बाबाहरूको अनि यति यहाँ देखिन्छ।
बाबाहरूको भन्नु, मेरो नि त, मेरो बाबा पनि तार तार
अब के जान्छन्,
तर हामीले लगेको रहेन बाटोमा हामी भोलि
चुप चुप। सो गाई अहिले चाहिँ हामी बुजुङ आइसकेको छौँ। बुजुङै भन्नु ग्राउन्डमा आइसकेको छौँ। अब हेर्न सक्नुहुन्छ हाम्रो ग्राउन्डमा यस्तो छ। यो वाला सिन चाहिँ अब तपाईँलाई छुटाउन पाएन, म तपाईँलाई देखाइ नै राख्छु। अब चाहिँ मजाले सर ओहो यो पुरै देखियो कि यो यस्तो। अब यहाँ हाम्रो केटाहरूले यतातिर उस बनाएको थिएँ, त्यो के भन्छ त्यो ग्राउन्ड खेल्न भलिबल खेल्न आएको थियो। अनि त्यतिखेर चाहिँ भिडियो बनाएको थिएँ सबले, जस्तै रोशन अनि अब भए धेरै केटाहरू सबले बनाएको थियो। अनि के अरे खेले अनि जो तल यो तल्लोबाट जाने कि माथिबाट, तल्लोबाट जाने कि माथिबाट जाने पुगिन्छ।
तलबाट कसरी पुगिन्छ?
म पुगेँ हुन्छ तलै।
हिलबाट छैन
भिड चाहिँ छैन, तर लामो बाटो लामो छ, भिड छैन।
बाटो। कसरी जाने? कसरी यस्तो तल अनि फेरि यस्तो जाने हो
अनि तल जानेपछि सिधा पर्छ,
उकालो।
सिधा उकालो ओह्रालो त्यस्तो पर्छ, तर यस्तो उकालो पर्दैन। यसको ऊ माथि त्यो टावरको टुप्पो अलिअलि देखियो नि, त्यसम्म उकालो ठाडै हो।
अँ पहिला सर्ट बाटो छ अरे।
सर्टकट बाटो होइन, यो बाटो है, रोडको बाटो जाने भने सजिलो पर्छ, धेरै घुम्न पर्छ, सजिलो पर्छ पर्न चाहिँ उकालो ठाडो छैन। अनि यो बाटो हिँड्ने भने चाहिँ ठाडो छ, यस्तो यस्तो ठाडो सिधा यस्तो ठाडो।
अनि के भन्छ उस्तो टाइम त उस्तो भिरको बाटो, तर यताबाट जाँदा कति टाइम लाग्छ?
यताबाट गयो भने 3 घन्टा, यता गयो भने 2 घन्टा। पानामा त अब
तलैबाट जाने उकालो अनि
तलको धेरै हिँड्नुपर्छ कि यार।
ओह्रालो छ त अनि
जङ्गल पनि फेरि अति धेरै जङ्गल छ, यस्तै खाली ठाउँ दिउँसो हिँड्दा
यता राम्रो नि त। यता सुन्न, यो बाटो लामो छैन, सर्टबाट जाउँ होइन, अनि भिर काटिन्छ, फेरि सर्ट तल गइन्छ, त्यसरी म सर्टबाट लिएर जान्छु अनि पुगिन्छ। अब धेरै नै 1-2 घन्टा बाटो त नै फेरि जान्छु क्या हिँडेँ म अस्ति दुईचोटि गइसकेँ त।
भिरको बाटो डर लाग्छ। त्यही त
जान्छ
12:30 भइसकेको छ। अब हामी 3 बजीसम्म चाहिँ पुग्न पर्ने हुन्छ। अनि हाम्रो यहाँ उस रहेछ मन्दिर। एकचोटि सबै सिनेमेटिक सर्ट लिन। सो गाइज अहिले हामी भेडा देख्यौँ,
कस्तो के रे भेडा
धकाहार त्यो जाडो ठाउँमा हुन्छ नि त यिनीहरू। हुन्छ त्यही।
ए कति बाक्लो बाक्लो थियो, बाक्लो छ
ओके, ओ गोट क्रिस्टियानो रोनाल्डो।
भेडै हो यो नि, कति बाक्लो छ।
ओए
ओहो नो जलाइन हेर्नु त घर।
यसको कहाँ जाला मन्दिरमा आइसके हम। अनि हेर्न सक्नुहुन्छ मन्दिर अब 5 मिनटको दुरीमा मन्दिर छ।
तर अघिको उस गराउनु पाइएन कि आर्मी भनेको होइन
त्यो आर्मी भनेको त्यो बाटो खराब रहेछ कि त हामी गयौँ नि सेकेन्ड त्यो रोड बाटो आएन हामी, यो रोडको बाटो अर्को बाटो आएको, लास्ट खराब त्यो रोड।
सिस्टम हो।
के भन्ने त्यो बाटो चाहिँ अब लास्टै नै खराब।
देखावा त सब रुन्थ्यो नि।
ढाडभरि स्लरी पलायो, हात खुट्टा त फोहोरै उठेको थियो यता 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 यता, के भन्ने कपडा फोहोरो भएर। त्यही अब हामी अब पुग्न लाग्यौँ। अब 1 घन्टामा चाहिँ, 1-1.5 घन्टामा चाहिँ पुगिन्छ। हामी त 10 बजीतिर हिँड्ने हो,
10:30 बजीतिर
10:30 11 बजीतिर हिँड्ने। अहिले 1 बजिसक्यो, 2 बजे, 3-4 घन्टामा पुगिन्छ।
3-4 घन्टा चाहिँ लाग्दैन। अब यहाँदेखि भयो, यहाँदेखि उसो त्यसपछि भिर कटिन्छ, त्यसपछि हल्का बाटो छ, त्यसपछि भन्ज्याङ पुगिन्छ।
3-4 घन्टा। बडा मुस्किल के साथ हम त मन्दिरमा एकछिन पानी खाएर अनि हिँड्यौँ। यस्तो यो बाटो धेरै नहिँड्ने भएर अहिले यस्तो छ के बाटो मुस्किल, बहुत टफ। माथि सर्ट केही लेखाएको छैन तैँले? सर्टहरू केही लेखाएको छैन? टी सर्ट अनि अरू?
ज्याकेटहरू प्यान्ट सर्ट
ल ठिक छ।
के भन्छ होला टेन्सन नगर्नु,
ल त्यसो उता कपडाको त जुगाड भयो।
जोर हालिहाल्छु त्यो।
त्यही अब हामी अब 1-1.5 घन्टा जति हिँड्यो भने चाहिँ पुगिन्छ।
एक दुई होइन, अझ 40 मिनट
1.5 घन्टा धेरै छ नि, हामी बिसाउँदै बिसाउँदै पुगिन्छ। अब यहाँ मसिनोको भिड छिमा आउन लागि
त्यहाँको भ्लग राम्रो
त्यहाँ त म त पुरा हातमा मोबाइल राखेर हथेली पर जान राख चल्न पर्ता है वहाँ पर त। ओ my God भन्ने जस्तो डर लाग्ने हुन्छ क्या
छैन।
तर्सिस। अनि सो सब्सक्राइब अहिले नयाँ उस आयो नि, थाहा छैन तँलाई युट्युबमा नयाँ फिचर्स।
के के
मैले सब्सक्राइब भन्यो भने नि त्यो भिडियो हेर्ने थियो त सब्सक्राइबमा बटनमा ल ल ल सब्सक्राइबको बटनमा पिलिप्प बोल्छ, बलब भन्नायो के लाइट के लाइट के चुलो जब लाइट बोल्छ।
लाइट
सेयर भन्नु मान्छे अस्ति मैले एउटा कसको भिडियो हेरिरहेको थिएँ हिँड्न अगाडि हिँड्दै बनाउन छोप्नु।
This is Ayush.
अनि यस्तो भिडियो हेरिरहेको थिएँ, अनि सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् भनेको थियो। अनि ठ्याक्कै यस्तो हेरेको बोल्नेलाई जे जे भन त्यही त्यही। सो बोल्छ होला अहिले पनि। सो अब अडियन्स चाहिँ तपाईँहरू म भन्न लाग्छ, स्पिच त पुरा हुँदै।
ल यतिकै रोकेर भन्नु न त नि।
भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। यो गुल्ली भन्छ नि खास।
कुन खै
नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भयो।
के ने
एउटा अनरिलिज गाना सुनौँ मेरो, एउटा अनरिलिज गाना सुनौँ। सो म एउटा सिङ्गर पनि हो, थाहा होला को कोलाई, यस्तो बवाल सिङ्गर। तेरो न यो त अब यसको कसको अरे जुन चल्ने तेरो न तेरो न यो त बिर्सिनु। त्यो घाँटी बस्यो कि के हुन्छ नि त्यो, त्यो भित्रकै त्यो बेस बढे जस्तो भएको मलाई आफूले बोल्दाखेरि पनि। ओहो त्यो नसुन्ने ल होइन उसमा तपाईँहरूले, मैले चाहिँ धन्धो के हुन्छ नि त्यस्तोवाला टाइपको भएको सुन्दाखेरि मैले आफ्नै आवाज।
चङ्गा रिलिज हान्दैन के
चङ्गा, त्यो चङ्गा त एभरेस्ट थाहा भएको हो।
के छ
समयले धोका दियो कि मायाले नै बिर्साइदियो कि खै कि खै, संसारै तितो थियो कि मुटु तिम्रो रित्तियो कि खै कि खै, मेरो बादलमाथि घर थियो बादल नै फुट्यो मेरो दैलो छेउ दियो थियो आगो नै निभ्यो मेरो सपनीमा मात्र थियो निन्द्रा नै खुल्यो मेरो मायाको चङ्गाको दागो नै चुड्यो।
अब जुन तिनबाट हान्नु के आफ्नो हान्नु भाइ कहिले हान्छ है
हजुर है हिँडिरहेछु म आफ्नो बाटो है के थियो, मैले गीत रेकर्ड गर्छु अनि बिर्सिन्छु है। सायद त मुटुमा मेरो नाम लेखिएको छैन, सायद त्यो भाग्यमा है के हो यो गीत त आउँदैन। अब मलाई चाहिँ हाम्रो टावर
रिलिज हान्नु के
गीत
बुझ्नु
पछि हो क्या, म एउटा प्रोड्युसरसँग कुरा गरेको थिएँ। सो गाइज यस्तो भ्यू देख्नु भएको थियो। सो यतापट्टि पुरै हिमाल भनेपछि यो टावर यत्रो, अनि यस्तो यहीँ नै हिमाल तपाईँलाई अब यो बिहान पख देखिन्छ, अलिक बब्बाल छ बिहान र साँझ पख। साँझ पख नै खासै देखिन्न, तर बिहान पख व्हाइट कलरको पुरा व्हाइट बब्बाल।
क्लाउड पनि हेर्नु, क्लाउड पनि हेर्नु, cloud.
हजुर क्लाउडले ढाकेको अहिले सबै। अनि यो भयो हाम्रो टावर, चेक गर्दा
So this is the मसिनो भिर
मसिनो भिर। अब यो यसमा खतरा हुन्छ कहिले झोला मैले
होइन धेरै खस्ने ला
आधी बाटो त बोकिस्, आधी बाटो म बोकेँ। अब यसो अर्को ओल्ड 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 देखा झोला बोक्दै।
भ्यू देखाउन न कस्तो छ। बोल। This is the view.
So
हामी भनेको चाहिँ यहाँ आफ्नो हातमा मुटु लिएर हिँड्ने मान्छे हो होइन।
एउटा गीत भर्खरै बनाएको थियौँ।
ऱ्यापर के
हामी दुइटैको फेभरेट नवाज होला। अनि जेम्सी ठिकै हो, मतलब नराम्रो होइन।
बिट राम्रो छ।
सो त्यो भाइब आउँछ त्यसकोमा, जेम्सीमा भाइब आउँछ राम्रो उहाँकोमा। अनि नवाज चाहिँ बवाल best, one of the masterpiece
Singer of the rapping community.
singer rapper of underground rapper भने जस्तो। सो अघि हामी त्यो बाटो आउँथ्यो, यता तलको बाटो आउँथ्यो कि तल बाटो त के के छैन यार, यो त तल्लो बाटो आउँथ्यो नि तल अघि तैँले भन्नु। यो बाटोमा ठ्याक्कै उस छ नि त, अरू मोट चौडाइ छ। ठ्याक्कै ठ्याक्कै एउटा दुईवटा मान्छे हिँड्यो भने एउटा मान्छे स्वर्गवास नर्कवास। म नर्क जाने हो, तर म नर्क गइन्छ भाइ।
त्यो बाटो हो
नै त्यो बाटो यो बाटो हो, किनभने हामीले अच्छाइ काम गरेको छैनौँ कि बुराइ काम मात्र गरेको
Yeah, this is मस्त।
छैनौँ। सो डर लाग्दो त डर लाग्दो, एकदम रिस्की छ। अब
या हाइटसँग फेरि भयो क्या, फेर्नु गयो क्या, कस्तो फट्टु भयो।
डराउँथिस् पहिला त उस बेलामा आइज क्या, चैत वैशाखतिर आइज।
अनि
यो पुरै यो खर पुरै जलेर ढुङ्गा मात्र देखिन्छ। अनि पछि तल हेर्दा सिरिङ्ग जिरिङ्ग हुन्छ। अनि पछि माथि हेर्दा पनि यहाँ पनि हुन्न, यस्तो छोप्ने पनि केही पनि हुन्न। अनि पछि बिस्तारै यसो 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 गर्दा खुट्टा यस्तो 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 भएर आउँछ। 3 दिन भयो कपडा मैले यही लगाएको, 2 दिन
मेरो सदा
मैले कपडा धेरै ल्याएन।
म ओभर साइज मान्छे हो कि
तर आँखाले त्यसरी मलाई हेरी नबसन। यो गीत आउँछ, छिटै नै रिलिज हुन्छ। यो अब गीत आएपछि चाहिँ आर्टिस्ट चाहिँ अब को हुन्छ थाहा छैन।
आर्टिस्ट को भन्छ
आर्टिस्ट भनेको चाहिँ गीत बनाउनेलाई या तैँले केही आर्ट गरेको राखेस् भने त्यसलाई चाहिँ आर्टिस्ट भन्छ।
अनि गीत झन् बनाएको होइन,
नै त त्यही त गीत मैले बनाएको हो,
यो कसले लेखेको र अरूले
थाहा पाउँछ गीत रिलिज भएपछि। जस्ट चिल ब्रो, मैले गीत लेखेको तँलाई थाहा, म झोलामै छ मेरो डायरी त उसमै लिएरै आएको मैले त गीतहरू। तर एउटा सायद भन्ने छ गीत, अनि बबाल छ त्यो। त्यो चाहिँ जस्ट यस्तो हो, कुनै मान्छे एकदम एकदम भन लभ परेको हुन्छ, क्लोज भएको, अनि बिचमा चाहिँ ठ्याक्कै त्यो ऊ सबै चिनेर ओहो एकदम क्लोज, अब उभिनै नहुने बाँच्नै नसक्ने या त्यस्तो अवस्थामा चाहिँ उसले चाहिँ के सोध्छ भन्दाखेरि एउटालाई चाहिँ जसले भने अब जसले भने एउटालाई चाहिँ जो अलग हुने निर्णय गर्छ कि निर्णय। अनि टुक्का। अनि के थियो, सायद हामी भेटै नभएको भए, सायद हामी बोल्दै नबोलेको भए, यस्तै यस्तै छ। नबोलेको भए यदि साह्रो मन दुख्ने थिएन होला है, टुटेरै चाहेको थिएँ तिमीलाई पाउनै सकिन तिमीलाई।
के फ्री।
चल चाहिँ हामी आफ्नो गाउँमा आइसकेको छौँ। आउने बित्तिकै जाडोले ट्याक्क च्वाक्सै हानिदियो।
क्यामराम्यान
मूलको पानी कुलको घर बिहाइन्ड the scene तपाईँले हेर्नु सक्नुहुन्छ। टोपी खेलेको छौँ, देखा न कता हात देखाएको छ त्यतै हो कि। यस्तो क्यामराम्यान भन्छु भन्छ। अनि हाम्रो मन्दिर अनि सो हाम्रो यता यता हेर्न सक्नुहुन्छ। अरू बेस्ट नलागे भने मलाई यो चाहिँ बेस्ट लाग्छ। यो हाम्रो श्री कालीगण्डक
काली कालिका युवा
अब लाग्छ कि मलाई यो मलाई सम्झाइ त्यो पार्ट काट्न, त्यो पार्ट काट्न मलाई सम्झाइ।
श्री कालिका
अनि कालीगण्डकी 2 भएकोट माथि छ क्या, माथि कालीगण्डकी
श्री कालिका युवा समूह the Kaligandaki गाउँपालिका 2
उता माथि यो चाहिँ लाग्छ कि मतलब हाम्रो लुम्पेका पनि छैन यो गेट त होइन, यस्तो गेट, तर यो मोबाइल लाग्यो मलाई।
निर्मल आर्ट वीर घा।
स्वागतम, welcome.
उही कसको नम्बर र
त्यो कि यो बनाएको हो क्या।
बनाएको मान्छे
thank you. अब यहाँबाट बाहिर जानुभयो भने thank you भन्छन्। हुन्छ हुन्छ, धन्यवाद। अब त्यही हो, आइयो।
त अब दोकान जा। सो गाइज, अहिले चाहिँ म यहाँ के भन्छ आइसकेँ, यहाँ आएर बसेको छु। भाइ चाहिँ दोकानमा गयो, दोकानबाट आउँदैछ अनि हामी यहाँ छौँ। ए हामी पनि म यहाँ छु। यो स्कुल भयो हाम्रो पहिलाको। अनि म यहाँ पढेँ छैन, यहाँ चाहिँ म पढेन, बिसौना स्कुल चाहिँ पढेको। पहिला पहिला हामी उहाँ जान्थ्यौँ क्या, त्यहाँ जान्थ्यौँ। अहिले चाहिँ लास्ट मेरो त म त हालतमा छैन, यो हिँड्ने चल्ने हालतमा छैन। लास्टै नै भयो। छिटो आइज।